अहिले पनि खेमजीलाई म यहीँबाट भन्छु, म साँच्चै हजुरप्रति एकदमै नतमस्तक छु जुन सिर्जना हजुरले दिनुभयो होइन।
शान्तिजी मलाई असाध्यै मनपर्ने गायिका हुन्, तर उनले सङ्गीत सिक्ने बेला मैले सिकाउँदै हिँड्थेँ, तर बहुतै दुःख गरेर आएको गायिका हुन्, बहुत दुःख गरेर आएको गायिका हुन्, मलाई मनपर्ने गायिका हुन्। उनको आवाज
अपमान गर्ने मान्छे होइन। मैले आजसम्म जे छु जहाँ छु आजसम्म मैले कसैलाई नराम्रो गरेर आएको छैन, तर चाहिँ उहाँले पनि ढिलो चाँडो बुझिदिनु होला होइन। मैले उहाँलाई साँच्चै नै सम्मान गर्छु। सर्जक नभएको भए म अडियन्ससम्म पुग्न सक्दैन थिएँ होइन।
Exactly.
अडियन्सले आज मलाई जति माया दिनुभएको छ, अडियन्स भनेको सर्वैसर्वा हो होइन, त्योभन्दा अगाडि त सर्जक हो नि त।
Exactly.
त्यो अहिले पनि खेमजीलाई म यहीँबाट भन्छु,
धेरै यो विषयमा नबोलाउँ, इग्नोर गर्ने मान्छेलाई इग्नोर गरेको हो। कतिपय कुराहरू मनमै छ, मैले यो कुरालाई क्लोज गरिदिइसकेको छु, किनकि उहाँले यति लामो मेसेज पठाइसकेपछि मैले के अरे टपिकलाई नै क्लोज गरेको हो। फेरि अस्ति गएर कता गएर बोल्नु भएको छ अनि विभिन्न यो भनेर फेरि मैले फेरि जडैबाट निकाल्न पर्छ भन्नुपर्दा चाहिँ इग्नोर चाहिँ मैले गरेको हो, तर इग्नोर गर्नेलाई गरेको हो। जति उचाइ भए पनि खुट्टा चाहिँ भुइँमै हुनपर्छ क्या। मेरो सिद्धान्त त्यही हो। एउटा सफलताको एउटा चरम बिन्दुमा पुर्याउँछन्, त्यो बेला मान्छे सम्हालिन सक्यो भने मान्छे बन्यो, सम्हालिन सकेन भने अहङ्कारी बन्यो, घमण्डी बन्यो, पाखण्डी बन्यो।
न 10 करोड पुगेको गीत त एकचोटि पनि सेयर गर्नुभयो न केही छ। यत्तिको टुहुरो यो गीत जतिको भाग्यमानी पनि यो गीत जतिको अरू गीत झ्याप्पै छैन होला, र यो गीत जतिको अभागी पनि अरू छैन होला क्या, जो जन्मदाताले नै कुल्चेको छ क्या, खुट्टामुनि कुल्चेको छ क्या। अनि त्यो हिसाबले चाहिँ मैले उहाँलाई त्यति हो, सर्जकलाई सम्मान भएन भन्ने उहाँको जुन खालको आह्वान।